मन्त्री बन्नको लागि हामथाप हुन्छ, तर शिक्षा प्रणाली कस्तो बनाउने भन्ने बारेमा त्यसमा बहस भएको, लडाइँ भएको होइन, त्यसमा चाहिँ टाउको दुखाएको त त्यति धेरै देखिँदैन।
बहसहरू हुँदैन होइन? उम्,
अब यति हो कि राणाकालसम्म पनि नेपालमा चाहिँ अब जनताका छोराछोरीहरूले पढ्नुपर्छ भन्यो भने कसैले त्यो पाप हुन्थ्यो होइन, त्यो गैर कानुनी हुन्थ्यो।
हो। हो।
राणाहरूले अनुमति नदिँदासम्म उनीहरूका छोराछोरी बाहेक अरूले पढ्न पनि पाउँदैन थियो, कसैले स्कुल पनि खोल्न पाउँदैन थियो।
उम्, हो।
जबकि त्यतिखेर विश्वका अन्य मुलुकहरूमा, युरोपहरूतिर विश्वविद्यालय खुलेका, शिक्षा क्षेत्रमा प्रगति गरेका, ठुल्ठुला बौद्धिक अब क्रान्तिहरू भएको चाहिँ दशकौँ भइसकेको थियो, सयौँ वर्ष भइसकेको थियो।
उम्,
यसैबाट पनि हाम्रो समाज कति पछाडि थियो र अहिले पनि छ भन्ने कुरा थाहा हुन्छ। अहिले त्यो कि अहिले हामी कहाँ आएको परिवर्तन पढ्नुपर्छ भन्ने छ।
उम्,
छोरा र छोरीमा पढाइमा भेदभाव छैन, हरेक घरबाट छोरीलाई पनि विद्यालय पठाउने गरिन्छ।
हो। उम्,
अब पढिएन भने पछाडि परिन्छ भन्ने बुझाइ छ।
उम्,
विदेश जान पाइँदैन, विदेश जानको लागि पनि पढ्नुपर्छ, कम्तीमा +2 पास गर्नुपर्छ, अङ्ग्रेजी जान्नुपर्छ भन्ने छ।
उम्।